गुड मर्निङ गाइस है। फेरि पनि म आज साइक्लिङ यात्रामा है, फेरि हप्तापछि। आजको मेरो यात्रा भनेको चाहिँ टोक्ला बगान हुँदै है, सालगारी हुँदै निस्किने प्रोग्राम छ है। आज चाहिँ मेरो अब एक हप्तापछि फेरि साइकल यात्रामा आइयो है। अहिले चाहिँ म भर्खर यो टोक्लाको यो खोलातिर छु, पाली खोलामा। त्यसपछि म जाँदैछु, अब हेर्दै जाउँ है कहाँ कहाँ पुग्छु है, फलो गर्नु होला है। म जाँदैछु अब गाइस। ल गाइस, फेरि पनि म आइपुगेको छु। यो सुन्दर हेर्नुहोस् दृश्य है, काम गर्दै गरेको है, एकदम राम्रो दृश्य है। हेर्नुहोस्, म चाहिँ अहिले टोक्लाको यो पातालगङ्गा नेरी आइपुगेर सानो भिडियो फेरि देखाउँछु हजुरहरूलाई है। हेर्नुहोस्, एकदम शुद्ध हावा बिहानको है, बिहानको समयमा है, शुद्ध शुद्ध भ्यू है, अनि राम्रो दृश्य है, राम्रो हावापानी। ल गाइस, यस्तै छ है। ल फलो गर्दै आउनु ल। ल गाइस, अब म चाहिँ यो फाइनली पातालगङ्गा मन्दिरभित्र अब यहाँ आइपुगेँ है। अब यहाँभित्र चाहिँ दर्शन अलिअलि गरेँ है। गेट लागेको छ अहिले होइन, ठिकै छ। बाहिरबाट दर्शन गरेर चाहिँ अब म बाहिरपट्टि हेरेर आकाश के त छ के छैन दर्शन गरेर चाहिँ अब म अब यसो हावापानी, चिसो हावापानी, शुद्ध हावापानी दर्शन गरेर चाहिँ अब फेरि म अर्को गोलाडुब्बा मन्दिरतिर जानेछु हो।
ल फेरि पनि नमस्कार है। अहिले चाहिँ म पातालगङ्गा आएर है दर्शन गरेर अब यहाँबाट फेरि म हिँड्दैछु है। अब यहाँबाट चाहिँ अब हिँडेर चाहिँ म लाग्दैछु।
अब यहाँबाट लागेर अनि त्यहाँ फेरि अर्को मन्दिरमा पुग्नेछु।
र अहिले चाहिँ म फेरि गोलाडुब्बा मन्दिरमा आइपुगेको छु है।
ल फेरि ल आइपुगेँ गोलाडुब्बा मन्दिरमा है। बिहानको समयमा यहाँ भक्तजनहरू पनि आउने क्रम जारी छ है।
गोलाडुब्बा मन्दिरमा आएर चाहिँ यहाँ भक्तजनहरूले पूजा गर्ने क्रम भइरहेको छ है।
म पनि अब भर्खर अब छिर्दैछु है।
मन्दिरमा आएर
अब यहाँ बिहानको समयमा है, एक त आज शनिबार है, पूजा गर्ने मान्छेहरू अलिअलि मान्छेहरू भेला हुँदैछन्, कोही गर्दैछन् है।
मन्दिर मन्दिरमा हेरिरहेको छु।
म चाहिँ अब यहाँबाट भित्र जाँदै बाहिरबाट, भित्रबाट जान्न, अब हिँड्दै हिँड्दै गएर बाहिर हुँदै बाहिरबाट परिक्रमा गर्नेछु है। अहिले बिहानको समयमा खासै मान्छे त त्यति छैनन्, अब अलिअलि मान्छे एक दुईजना एक दुईजना चाहिँ छन्। अब मैले चाहिँ यहाँ बाहिरबाट परिक्रमा गरेर अनि यसो हेर्नुहोस्, अब म चाहिँ अब लाग्नेछु है, बाहिर कहाँ कहाँ पुग्छु हेर्दै जाउँ।
ल गोलाडुब्बा मन्दिरबाट पनि यहाँबाट म लागिसकेँ है। यहाँबाट दर्शन गरेर अब म सालगारी बाटोतिर लाग्दैछु। ल गाइस, अहिले चाहिँ म आएर भर्खर आएर पातालगङ्गा
आएर एकछिन घुमेर है।
यहाँ दर्शन गरेर अब म जाँदैछु है। हेर्दै गर्नु होला।
ल सम्पूर्णलाई फेरि पनि नमस्कार है। फेरि पनि मेरो मिनी ब्लगमा नमस्कार है। अब चाहिँ म अहिले आइपुगेको छु सालघारी है। सालघारी यस्तो ठाउँ कि यो हाम्रो किराँतीहरूको लास गाड्ने ठाउँ भनौँ न। यहाँ चाहिँ हाम्रो जति पनि हाम्रो राई लिम्बूहरू जति पनि मरेर गएपछि हामी चाहिँ यहाँ गाडिने गरिन्छ है। जस्तै मेरो बाउ पनि यहीँ गाडिएको हो है। यो चाहिँ एकदम सालघारी पर्छ, जस्तै बजारदेखि लगभग 1-2 किलोमिटर माथि पर्छ सालघारी भन्ने ठाउँ पर्छ है। यहाँ चाहिँ जति पनि हामी राई लिम्बू किराँतीहरूको सभ्यता अनुसार चाहिँ हामी चाहिँ यहाँ गाडिने गरिन्छ यहाँ चाहिँ हामी होइन। जस्तै अनि यहाँ अरू अरू जस्तै क्रिस्चियनहरूको पनि यहाँ गाडिने गरेको छ है। त्यस्तै हो जानकारी तपाईँहरूलाई म दिँदैछु। यो सालघारी हो हाम्रो किराँतीहरूको राई लिम्बूहरूको गाडिने ठाउँ सभ्यता यही हो हाम्रो। ल नमस्कार। ल सम्पूर्ण साथीभाइहरूलाई ल अब आज चाहिँ मेरो मिनी भ्लग यति नै हो है। आज चाहिँ म टोक्ला हुँदै माथि गोलाडुब्बा हुँदै सालघारी हुँदै अब चाहिँ म बिदा माग्न चाहन्छु है। आज चाहिँ मेरो मिनी भ्लग यतिसम्म मात्रै हो है। आज मेरो यात्रा भनेको 2 घन्टाको थियो है। 2 घन्टासम्म मैले 6 बजी।